यो सिल्भर प्ले बटनलाई चाहिँ फ्रेमिङ गरेर मात्रै झुन्डाउने भनेर यसलाई राखेको। यो सिल्भर प्ले बटनलाई चाहिँ नि यसरी फ्रेमिङ गर्न मिल्छ। साथीहरू, त्यहाँ त भएन। हेर्नु त भाइ, यसको हुन्छ त? साथीहरू, यहाँ पनि भएन। अब चाहिँ अन्तिम उपाय यहीँ छ, अब हेरौँ।
यसो पछाडिको छ?
पछाडिको त छैन।
यो फ्रेमको पछाडि देखाएको छ?
त्यो अगाडि अर्को भिडियोमा थियो बाबा है।
हेर त।
यसमा त उयो नै छैन, यो हस् त हस्।
म फोटो खिचेर आउँछु है।
पट्टिको क्युमा बसिरहेको तिन ठाउँ गयो, तपाईँहरूले पनि हेरिहाल्नुभयो। हेलो साथीहरू, गुड मर्निङ, सम्पूर्णलाई स्वागत छ फेरि पनि हाम्रो न्यू ब्रान्ड भिडियोमा। म लक्ष्मी अनि तपाईँहरू हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल लक्ष्मी एन्ड प्रकाश। साथीहरू, सदा चाहिँ नयाँ दिन नयाँ भ्लग सुरु भइसकेको छ। अनि अहिले चाहिँ बिहानको ठ्याक्कै 9:30 भइसकेको छ। आज चाहिँ खाना अलिकति लेट भयो। कारण के त भन्दाखेरि चाहिँ आज चाहिँ खानामा हामीले चाहिँ सब्जी यो भुटन लिएर आएको थियो कि बफको भुटन लिएर आएको थियो। कति दिनदेखिबाट खान खोजिरहेको थियो, पाइरहेको थिएन। जस्तो कि हिजो छाडे अस्तिको दिन चाहिँ हामीले चाहिँ पोर्क खाएको थियो, बङ्गुरको मासु खाएको थियो। कारण चाहिँ यही भुटन नपाएर थियो। भुटन खोज्न जानुभएको थियो मेरो हस्बेन्ड, तर उहाँले पाउनु भएन। अनि नपाउनु भएपछि अनि त्यसपछि बङ्गुरको मासु ल्याएर खाएको थियो। अनि आज चाहिँ मेरो हस्बेन्डले गएर लिएर आउनु भएको छ। आधी चाहिँ बनायो र आधी चाहिँ यहाँनिर बोइल गरेर राखेको छ। त्यसमा 1 केजी लिएर आउनु भएको थियो। अब चाहिँ अनि अब स्कुल जानुपर्छ सदा चाहिँ होइन। सो अब चाहिँ खाना पाकिसकेको छ। यसैले गरेर ढिलो भयो कि लिएर आउँदा। यसलाई धुनुपर्छ, मजाले धुनुपर्छ, काट्न पनि टाइम लाग्छ। अनि त्यो कारणले गर्दाखेरि हो, अरू त्यस्तो खासै त केही होइन। यहाँहरूलाई थाहा छँदैछ, भुटनसँग प्रायः गरेर मैले ढिलो नै खाने गरेको थियो। आज चाहिँ टाइम नभएको कारणले गर्दाखेरि चाहिँ खानासँगै खान थालेँ। ओके छ, ओके साथीहरू, ठिकै छ। भिडियोमा अन्तिमसम्म जोडिरहनु होला। अनि अब के के हुनेछ आजको दिन यहाँहरूले पुरै भिडियो हेरेपछि थाहा हुनेछ। फेरि मेरो हस्बेन्ड चाहिँ कहाँ हुनुहुन्छ भने यहाँ हुनुहुन्छ। हाई गरिदिनु बाबा, हाई। ओके साथीहरू, हस्। ओके साथीहरू, अब खान्छु अनि त्यसपछि फेरि जानको लागि ढिलो हुन्छ। हस् साथीहरू, म चाहिँ रेडी भइसक्यो, अब स्कुल जाने टाइम भइसक्यो। खाना एकदम मिठो भएको थियो। ओके साथीहरू, अब चाहिँ जान्छौँ स्कुलमा। केही विशेष भयो भने भेट्नेछौँ। त्यतिन्जेल अब विशेष भएन भने त यत्तिकै छ। ओके साथीहरू, हस् ल, ओके thank you. ल ओके साथीहरू, बाई। ढिलो भयो आज। ल हस्, गयो बाबा। ओके साथीहरू, ल। साथीहरू, स्कुलबाट आएँ अनि त्यसपछि अनि हतार हतार फेरि अनि कपडा चेन्ज गरेर अनि त्यसपछि चाहिँ मेरो एउटा साइबर जाने काम थियो। अनि त्यही काम बिचमा चाहिँ अस्तिदेखि सोचिरहेको थिएँ साइबर जाऊँ साइबर जाऊँ, यो उयसको लागि चाहिँ यो सिल्भर प्ले बटनलाई चाहिँ फ्रेमिङ गरेर मात्रै झुन्डाउने भनेर यसलाई राखेको, यत्तिकै राखेर राखेकै छ कि। अनि मान्छेहरूको नजरमा अथवा साथीहरूको नजरमा नि यसले त डुप्लिकेट ल्याए चाहिँ क्या हो, मेरो मनमा चाहिँ लागेको कुरा, डुप्लिकेट ल्याए चाहिँ क्या हो, यसले त कहिले देखाउँदैन त भने जस्तै भयो होला जस्तो नि लाग्यो। अनि यसलाई चाहिँ अब फ्रेमिङ नगरिकन नराख्ने भनेर चाहिँ यसलाई यत्तिकै राखेको थियो अहिलेसम्म चाहिँ यहीँ बक्समा जस्तो आएको त्यस्तै। अनि आज चाहिँ अब साइबर जाने काम छ। अनि साइबर जाने काम हुँदाखेरि चाहिँ यसलाई पनि लिएर जानु पऱ्यो। अनि त्यहाँनिर चाहिँ फोटो फ्रेमिङहरू पनि सबै गरेको देखाएको थियो। अनि त्यहाँ एकचोटि सोधौँ न के रहेछ यसको प्रक्रिया, यसलाई चाहिँ राम्रो तरिकाले सेफ्टी तरिकाले होइन गरौँ भनेर। अनि त्यही भएर सोचेर अब अहिले चाहिँ जान थालेँ। यहाँ मेरो बुढो पनि रेडी भइसक्नुभयो अनि म पनि रेडी भएँ। अनि त्यसपछि अब चाहिँ हामी जान लागेको। अनि ओके साथीहरू, अब यति दुःख गरेर पाएको छ बल्ल बल्ल होइन सिल्भर प्ले बटन। अनि अब यसलाई अब सेफ्टी नै गरेर राखौँ न भन्ने उद्देश्यको साथ हो, अरू त खासै केही होइन। अब माया लाग्छ धेरै भनौँ न, अनि त्यही कारणले गर्दाखेरि हो। सो ओके साथीहरू, अब यसलाई लिएर जान्छु। अनि मेरो काम पनि छ, त्यो काम सँगसँगै यो पनि गर्नु पर्ला सम्भव भयो भने। हस् ल हस्। एउटा कुरा यहाँ सोध्नु थियो कि यस्तै यस्तै गरेर नि। हेर्नु त दाइ, यो मिल्छ कि मिल्दैन पहिला सोधौँ मैले।
हेलो मुना सर, नमस्कार। ए ठिकै छ। मुना सर।
दाइ हेर्नु त, यो सिल्भर प्ले बटनलाई चाहिँ नि यसरी फ्रेमिङ गर्न मिल्छ यहाँ तपाईँकोमा?
ए यो?
अँ, हेर्नु त।
के गर्नुपर्ने? फ्रेमिङ के चाहिँ?
यसलाई फ्रेमिङ गर्ने कि यो अब यतिकै वालमा राख्दाखेरि मलाई सेफ्टी नहोला जस्तो लाग्यो कि, अनि त्यो कारणले गर्दाखेरि चाहिँ
ए, सिसामा गर्नुपर्ने, पछाडिबाट टेप चिप्काउनु पर्छ।
अँ दाइ, दाइ टेप, दाइ
अब
हजुर,
पछाडिबाट टेप लाउँदा बिग्रिँदैन अनि?
किन बिग्रिन्छ?
त्यही त सोधेको।
बिग्रिँदैन। पल्टा
हेर्नु त
हो भन्छ।
कसरी लाउँछ त बाबा त्यो?
त्यसो भने पछाडिबाट टेप है,
यो एउटै पारो।
पछाडिबाट टेप लाएर अनि झुन्डाउन मिल्ने, अड्काउन मिल्ने बनाइदिनुहुन्छ?
हजुर, यसमा त छँदैछ।
छ नि त छ। यो अलिक बलियो नहोला जस्तो लाग्यो कि दाइ, अनि कहिले काहीँ अब
12को छ क्या हो, बिग्रिन्छ। यो साइजको त छैन फ्रेम।
ला झन् यत्रो एकचोटि हो र दाइ।
सोध्नु पर्छ, 10-12को त्यति आउँदैन।
अनि कति त त्यो युट्युबतिर मान्छेले गरेको देखाएको छ नि, त्यस्तो माथिबाट हालेको थियो त, त्यस्तो हुँदैन दाइ?
कट गरेर।
कट गरेर हाल्छ नि, त्यस्तो हुँदैन?
ए
त यो फ्रेम यस्तैमा आउँछ होइन, यो चाहिँ छ नि, जस्तो यो होल छ नि, यो यसरी गरेर होइन,
अँ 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 अँ
यसरी गरेर यो साइजमा हुन्छ है, यो चाहिँ भित्र गइहाल्छ होइन।
अँ अँ
अनि यसरी माथिबाट टेप लाउने हो क्या, यो यसरी हो गर्नुपर्ने।
ए यो यस्तो हाल्नु पर्दैन दाइ?
यो चाहिँ हाल्नु पर्दैन। यो
अनि टेप हाल्दाखेरि राम्रै हुन्छ?
किन हुँदैन? यही नियमै छ, अर्को उपाय नै छैन।
ए हो, ए
कि त यस्तै झुन्ड्याउनु, यो त पुरा फ्रेमिङ छँदैछ नि त यो।
यतिकै झुन्डाउँदा छ, तर पनि सेफ्टी नहुने भनेर मैले के गर्ने त
लाइफ हुन्छ नि यार यसको त भइहाल्छ।
दाइ, के गर्ने त अब? अब सोधिदिने तपाईँले एकचोटि।
मगाउनु पर्छ यो साइजको फ्रेम, यो त अर्डर गरेर बनाउनु पर्छ, यो साइजको बिक्दैन, त्यति आउँदैन।
ए हो,
ए नभए ठाउँमा सोध्नु त बाबा एकचोटि, त्यसो गर्नु पर्ला है।
अँ हुन्छ हुन्छ हस्, ओके साथीहरू। साथीहरू त्यहाँ त भएन, त्यो 10 बाई 12 कति रे,
अँ 10 बाई 12 को
त्यसको फ्रेमिङ चाहिँ एकदम कम बिक्ने भएर त्यति राखिँदैन, अर्डर गर्नुपर्छ भन्नुभयो। अनि मेरो हस्बेन्डले चाहिँ उहाँ अगाडि पनि चिनेको छ अरे, चिनेको भन्नाले फ्रेमिङ छ, अनि त्यहाँनिर गर्नुहुन्छ होला कि एकचोटि सोधौँ न त भन्नुभयो। अनि अब एकचोटि त्यहाँ पनि बुझ्न जाने, अब रहेनछ भनेदेखिबाट त त्यो दाइकोमा अर्डर गरेर ल्याइ नै हाल्नुहुन्छ। तैपनि अहिले तत्कालको लागि चाहिँ त्यहाँ फ्रेमिङ फोटोहरू फ्रेमिङ गर्ने, स्पेसली फ्रेमिङ गर्ने ठाउँमै जाउँ न त भनेर अनि अहिले चाहिँ हामी जान लागेको। ओके साथीहरू, अब भएन, खोइ के गर्ने होला। हेर्नु त भाइ, यस्तो हुन्छ त कता हो बाबा?
है।
जस्तो कि तपाईँसँग नेट छ, नेट भए म देखाइन्थेँ।
अँ
तपाईँसँग नेट होला नि, त्यहाँ युट्युबमा सर्च गर्नु त उहाँकोमा हेर्नुहुन्छ।
अँ।
एकचोटि सोधिदिनु न त, हुने रहेछ भने नहुने रहेछ भने त। साथीहरू यहाँ पनि भएन, यसलाई हतपत यो साइजको त्यति नपाउँदो रहेछ नि त, अनि त्यही कारणले गर्दा जो कोहीले नराख्दो रहेछ। अब चाहिँ यहाँ उहाँ माथि चोकमै जानु पर्ला। अब झन् बाई वाकै आएको छ, यति ढिलो भइसक्यो, हिँड्दा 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 हालत खराब भइसक्यो। यहाँ पनि भएन। अब हेरौँ साथीहरू, अब उता चोकतिर नै हुन्छ कि हुँदैन, शङ्कै लागिरहेछ। साथीहरू आमामा यत्रो हिँडेर आएँ, अब चाहिँ अन्तिम उपाय यहीँ छ। अब हेरौँ यहाँ रहेछ भने रहेछ, रहेनछ भने यो श्रेष्ठ फोटो सर्भिसमा। अब यहाँ रहेछ भने रहेछ, रहेनछ भने त अब त्यही दाइलाई अर्डर गर्न लगाउनु पर्ला है। बाबा लिनु।
टी सर्ट झोला यसको कलर सेम के छ है?
आज तिम्रो लकी डे हो कि सब यस्तै चिज एउटै मिलेको देख्न पाइयो।
हो है दाइ,
बाटो हिँड्दैन, ध्यान दिएर हिँड्दैन, गएपछि पनि भेटिहाल्छ कि।
बुढै बोकेर हिँडेको छु।
नपाउला बुढाले फेरि। नानी एउटा मात्रै हो। ल 30 रुपियाँ नानी। 150 यसको भयो फोटो 30।
कति भन्नुभयो
एउटा दुईवटा तिनवटा ल 15। के सेवा गरौँ बटुवा?
दाइ? यसको छ नि, यसमा फ्रेमिङ हुन्छ त?
हजुर अब खिच्ने युट्युब के निकाल्यो त्यस्तो युट्युब
सिल्भर
सिल्भर आयो कि गोल्डन आयो?
सिल्भर दाइ।
के गरी पाउँदैछ? हाम्रो त नपाउने यस्तो जिनिस। त्यो त यतिकै झुन्डाउने नि नानी, फ्रेम लाउने होइन नि।
होइन दाइ, फ्रेमिङ पनि गर्दो रहेछ। त्यही मैले युट्युबतिर हेरेको कारणले गर्दाखेरि अलि सेफ्टी हुन्छ कि भनेर।
फ्रेम त मलाई थाहा भएन, थाहा भएन नानी फ्रेम त कसरी लाउने हो।
10 बाई 12 रे कतिको लाग्छ अरे भन्नुभयो।
होइन नि, यो मोटो हुन्छ नि त यो, होइन यो मोटो हुन्छ, त्यसले गर्दाखेरि कसरी लाउने हो? त्यो त यतिकै झुन्डाउने हो नि त यहीँ।
अँ त्यो त हो, तर फ्रेमिङ पनि गर्दो रहेछ।
I have no idea.
म नेटमा देखाउँछु नि तपाईँलाई।
ल अब पछि, अहिले त भ्याउँदैन।
अहिले बिजी? अहिले हेर्नु न दाइ, हेर्दैमा त।
होइन फेरि त्यो खालको फ्रेम हुनु पऱ्यो, डिजाइन गर्नु पऱ्यो, बनाउनु पऱ्यो।
अँ बाबा तपाईँसँग छ
30
मोबाइल।
मोबाइल दिनु त।
कतिमा आएको है?
सबैले सजेस्ट गरेर यहाँ तपाईँकोमै पठाउनु भएको छ।
यो त बनाउनै पर्छ फेरि कि यस्तो रेडिमेड हुँदैन।
ए
त्यही भएर
के को
100, 200, 300, 400, 50, 100, 80, 85। त्यही त यो त यस्तो गर्नुपर्छ कि यो फ्रेमलाई बनाएर होइन, अनि यो हालेर बनाउनु पर्छ। यो फेरि मोटो खालको, यसको पछाडि कसरी हालेर रहेछ मैले त्यो पछाडि हेर्नु पऱ्यो, अगाडि त बुझेँ मैले।
टेप राखेको छ। ए पछाडि
मेन पछाडि यसको भूमिका अगाडि त म बुझिसकेँ, यसको पछाडि के छ पछाडि हेर्नुपर्छ क्या।
ए
यसो पछाडि देखायो कि देखाएन,
देखाएन।
अड्कायो कसरी त्यो हेर्नु पऱ्यो क्या। यसो पछाडिको छ,
पछाडिको त छैन, अब त्यो अगाडि अर्को भिडियोमा थियो बाबा है।
यो फ्रेमको पछाडि देखाएको छ, हेर त।
अँ यसमा त उयो नै छैन, यो
अर्को
म त्यो फोटो खिचेर आउँछु है, आउँछ तिमी हेर्दै गर।
नेट। हस् त हस्, ल भयो। साथीहरू काम त बनेन आजको। मेरो जे कामले म हिँडेको थियो त्यो चाहिँ बन्यो। यो चाहिँ त पशुपतिको बजारमा सिद्राको व्यापार गर्न हिँडेको थिएँ, सिद्रा बिक्री भएन मेरो। यो पनि आएको बेलामा बनाउने भनेको अनि हुँदै भएन साथीहरू। यहाँ यतातिर आइडिया नै रहेनछ है, अब त्यति धेरै आइडियै रहेनछ। अनि त्यो कारणले गर्दाखेरि अब रुमजाम धेरै हिँडिसक्यो बाबा है। अनि ओके साथीहरू, अब बन्दै बनेन, अब त्यो दाइलाई नै अर्डर दिनु पर्ला के। अब अर्डर होइन त भन्नु मलाई भनेको छ, त्यसै त्यो दाइकोमा अर्डर दिनु पर्ला। अनि अर्डर दिइसकेपछि त्यो दाइले बनाइदिन्छु भन्नुभएको छ। अब बनाउँछु भन्दा भन्दै अब हामी आफैले चाहिँ अप्सन खोज्दै हिँडेको थियो नि त, अनि त्यही कारणले गर्दा है। अनि ल ओके साथीहरू, अब हामी रुम जान्छौँ अब है। साथीहरू हामी चाहिँ सिधै गएन, फेरि बुढोले चटपटे खुवाउने रे, अनि त्यही भएर हामी चाहिँ अहिले चटपटेको क्युमा बसिरहेको। कहिले खाएको थियो चटपटे?
10-15 दिन अगाडि, 15 दिन अगाडि होइन, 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 एक हप्ता अगाडि।
एक हप्ता अगाडि होला नि। खै थाहा छैन, कपडा दिन जाने दिन कि लिन जाने दिन त हो नि, त्यही दिन खाएको। अनि त्यसपछि खाएको थिएन। आमामा एक हप्ता नखाँदा नि 10-15 दिनले आज। अनि त्यही भएर अनि अहिले चाहिँ चटपटे खान थालेको। अनि चटपटे खाने अनि बल्ल जाने। आज खाजा पनि स्कुलमा खाएन मैले, अनि त्यही कारणले गर्दाखेरि भोक पनि लागिरहेको छ। रुममा पनि खाजा नखाइकन निक्लेको के, फेरि भ्याउँदैन भनेर। अनि फेरि एकैछिनमा बेलुका हुन्छ है, अब यही अँध्यारो हुन थालिसक्यो। ओके साथीहरू, ल अब यहाँ चटपटे खान्छु। अहिले अर्डर दिएको छ, यहाँ पालो आउन टाइम लाग्छ, त्यही भएर यो चटपटे पसल चाहिँ अहिले यता सरेको रहेछ है। अनि त्यही भएर हामीले पनि देखिहाल्यो, अनि खाऊँ न त भनेर खाएर जानु लाग्यो। खाएको चाहिँ छैन, खाने जाने। ओके साथीहरू आइपुग्यो रुममा। आजको काम त यो काम त भएन, अर्को मेरो मेन जे काम थियो त्यो काम त भइहाल्यो। अब यो सिल्भर प्ले बटनको काम चाहिँ भएन। अब चाहिँ त्यही दाइलाई एकचोटि भन्नु पर्ला, अब अहिले त भनेको छैन, अब अलि समयपछि अब आउँछ नि टाइमिङ, त्यतिखेर अनि त्यो दाइलाई भन्नु पर्ला। अब अहिलेको लागि चाहिँ भएन, यतिकै राख्नु पनि हुन्थ्यो। हाम्रो चाहिँ अब किचन पनि एउटै छ, त्यसको झाँस पस्छ कि है, च्याप च्याप हुन्छ नि।
चपचप हुन्छ, अनि त्यो भएर गर्दाखेरि छोपेर।
त्यही भएर टिभी त हामीले एभ्री टाइम छोपे छोपे गरेर हुन्छ है, अनि छोपे छोपे हुन्छ। अब ठिकै छ, भएन। अब नहुनेसम्मलाई कसको के लाग्नु। अब 3 ठाउँ गयो, तपाईँहरूले पनि हेरिहाल्नुभयो। ठिकै छ, अब भिडियो यस्तै भयो। अब त खाना खाने सुत्ने त हो। खानामा छ बिहानकै सब्जी, अनि त्यसपछि अनि अलिकति खाना बसाउनु पर्ला, अनि त्यही खानु पर्ला मासु, अनि अर्को उसिनेर राखेको थिएँ, यतिकै भयो। त्यो चाहिँ अब भोलि पर्सि खाउँला नि कुनै दिन, अनि त्यही खाउँला। ओके साथीहरू, ल भिडियोलाई चाहिँ यहीँ एन्ड गर्छु। Thank you so much, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि खुट्टामा आएको थियो, त्यसको लागि thank you so much. भेट्नेछौँ हामी फेरि भोलि अर्को नेक्स्ट भिडियोमा।
नेक्स्ट भिडियोमा।
त्यतिन्जेलसम्म जोडिरहनु लक्ष्मी एन्ड प्रकाश च्यानलमा।
प्रकाश युट्युब च्यानलमा।
हस्,
अहिलेको लागि चाहिँ tata, bye bye,
have a good night.
Have a good night.